छेउबाट हामी अब उकालो लाग्दै ज्याङ्ला पासतिर लाग्छौँ। हाम्रो निम्ति यतिका लामो यात्राको अन्तिम गन्तव्य रहेको थियो ज्याङ्ला पास। यो यात्रा कति पनि साधारण थिएन। अनेक कठिनाई र सङ्घर्षबाट गुज्रिएर हामी हाम्रो निर्धारित लक्ष्य पुग्दै थियौँ। यो आफैमा एउटा इतिहास हो।
दुक्तो छेउबाट लगभग 20 मिनटको राइडमा अहिले हामी छौँ ज्याङ्ला पासमा। यो ठाउँको हाइट चाहिँ 5300 meter above sea level हो। अनि हिस्ट्री हेज बिन मेड। हाम्रो डिओ 125ले 5300 meters above sea level conquer गर्यो। So we have created history र त्यो हिस्टोरिकल मोमेन्टलाई हामीले सेलिब्रेट गर्नलाई चाहिँ हामीले तलबाट पेन्ट गरेर आर्ट गरेर लिएर आएको थियौँ पिलरलाई। सो हामीले पिलर यहाँ गाडेर will celebrate our history. So भनौँ न, this trip was not easy. अति नै गाह्रो एक्सपिरियन्सहरू थियो। खोलाहरू कति 10-15वटा खोला चढ्यौँ। तल हाम्रो भेरोबाट दाइहरू तिन चारजना दाइहरूले बोक्नुभयो। त्यसपछि माथि हामी आयौँ। माथि चाहिँ एकदम राम्रो पर्फर्मेन्स दियो यसले। माइलेज पनि एकदम राम्रो छ। जतिसुकै हाइटमा राखे पनि एक ट्रेसमा स्टार्ट हुन्छ हाम्रो स्कुटर। सो यो ट्रिप चाहिँ हरेकजना मान्छेसँग, एभ्री जो इन्डिभिजुअल बाटो बाटोमा जोडिनु भएको थियो सबैजनासँग डिपेन्डेन्ट छ। हरेकजनाको रोल छ। सानो सानो भनौँ न पोर्सनदेखि लिएर ठुल्ठुलो योगदान दिने सबैजनालाई thank you भन्न चाहन्छु। स्पेसली होन्डा, जसले गर्दाखेरि we have created history. नेपालमा अहिलेसम्म टु विलर यो हाइटमा पुगेको छैन Nepal scooter. So that's the history. Yeah, enjoy Jangla Pass guys. के अरे केटा, के अरे? हँ?
यो रोडमा बाइक चलाउनुहुन्छ, त्यो फोटो खिचेर एनएलमा मेन्सन गर्नु होला।
ल है त, ल।
नसक्ने कुरो के छ र होइन? हेरो यत्रो निकालेर यत्रो पाससम्म पुरा यो खन्ने त अब के हो लास्टमा त होइन, जसरी भयो भने खनिदिने हो। ल।
यतिका दिनको सङ्घर्ष पश्चात जीवन र मृत्युको दोसाँधमा, आधुनिकता र परम्परागत सभ्यताको सङ्घारमा होन्डा डिओ 125का साथ हामी पुग्छौँ त्यहाँ जहाँ पहिले नेपाली दुई पाङ्ग्रे कुनै पनि सवारी साधन पुगेकै थिएन। हामी पुग्छौँ त्यो उचाइमा जो हामीले देखेको बाँचेको संसारभन्दा फरक छ। टाढा भए पनि हृदयको नजिक भएको ठाउँ, इतिहास, सफलता, सङ्घर्ष र हौसलाको उचाइमा, समुद्री सतहबाट 5300 मिटरको उचाइमा।
See you in the next episode. Bye bye.